थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्गभूमि फैलिएका मेची महाकाली, प्रत्यटिका कोटी कोटी सम्पदाको आचल, बिहरुको रगतल स्वतन्त्र आचल, ज्ञान भूमि शान्ति भूमि तराई।
दर्शकहरू, नेपालको राष्ट्रिय गान गाउन सक्ने यी बालक तपाईलाई लाग्न सक्ला नेपाली हुन्, तर होइन, नेपाली विद्यालयमा पढ्ने भारतीय बालक हुन् यिनी। आफ्नो ठाउँमा विद्यालय नहुँदा सीमावर्ती भारतीय गाउँबाट यिनीहरू नेपाली विद्यालयमा भर्ना भएका छन्, जसले नेपालका पुष्पकमल दाहाल प्रचण्ड र भीमसेन थापालाई चिन्दछन्, जसले भारतीय राष्ट्रिय गानसम्म सुनेका छैनन्। हेर्नुहोस् भिडियो।
ये जो जनगण मन आता है?
नहीं आता है हमको।
भारत माता की जय?
नहीं।
ये सब सुने हो कभी?
नहीं, कभी नहीं सुने।
वंदे मातरम?
नहीं सुने कभी।
सारे जहां से अच्छा?
नहीं सुने कभी।
यहाँ इंडिया का कोई बड़ा आदमी जैसे महात्मा गांधी, जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस?
पुष्प कमल दाहाल है, अभी भीमसेन थापा है।
भीम सिंह थापा क्या है?
मंत्री है पहले का।
क्या क्या पढ़ाया जाता है वहाँ पे?
वहाँ पे नेपाली पढ़ा जाता है, वहाँ पे हिंदी नहीं पढ़ता है, वहाँ पे नेपाली पढ़ता है। इसलिए हम लोगों को इंडिया का है, हम नेपाल कैसे पढ़ सकते हैं? हमारा गांव पे एक स्कूल चाहिए हम लोगों को, हम तब हिंदी बोल सकते हैं, हिंदी पढ़ सकते हैं। कहीं पे भी जाए तो हिंदी बोल सकते हैं। हम किधर भी जाए तो हम इस हिंदी बोलना चाहिए। हम हिंदी नहीं बोल सकते हैं। नेपाल के स्कूल पढ़ने से हमको नेपाली आता है, हम लोग कैसे हिंदी बोल सकते हैं? हमें हमारा गांव पे एक स्कूल चाहिए।
अच्छा, नेपाली पूरा सीख लियो?
नेपाली हाँ सीख लिया हम लोग।
यो भिडियो यति बेला नेपाल भन्दा बढी भारतमा भाइरल भइरहेको छ। भिडियोमा देखाए झैँ भारत कमजोर र विद्यालय नै नभएको जस्तो परिस्थिति भने पक्कै होइन। यसको ठिक विपरीत नेपालका छोराछोरी पनि दिनहुँ भारत गएर पढेर साँझ घर फर्कने गरेको महत्त्वपूर्ण भिडियो हामीसँग छ। यी हुन् पर्सा जिल्ला ठोरी गाउँपालिका वडा नम्बर 5 सुवर्णपुरका रोहित तामाङ। यिनी अहिले सीमावर्ती भारतको निजी विद्यालयका शिक्षक छन्। रोहितले पढाउने भारतीय स्कुलमा करिब एक दर्जन नेपाली विद्यार्थी पढ्न जान्छन्।
दिनभरि जसो तपाईँसँग हुने छोरा अहिले दिनभरि तपाईँसँग हुँदैनन्, उनी नेपालमा होइन, उनी इन्डियामा हुन्छन् होइन? त्यति बेला मन कस्तो हुन्छ तपाईँको?
कस्तो भन्ने खै, खासै डर त के हुनु, साथीहरू हुन्छ, नेपाल पनि सर हुन्छ।
स्कुलमा त 9 बजेसम्म पुग्नुपर्ने हो। यहाँबाट चाहिँ अलिक टाढै छ, अनि त्यही भएर गाडी अलिक चाँडै 7:30 बजे 7:20 यस्तैतिर आउँछ, अनि त्यतिखेरै जाने हो।
यहीँ पढायो हुँदैन थियो नेपालमा? नेपालमा जागिर पाएन?
नेपालमा जागिर भन्नाले अब नेपालमा के गर्नु, जागिर त पाइन्छ नि, जति नै पाइन्छ भने जस्तो स्यालेरी छैन, 4-5 हजार आउँछ, 4-5 हजारले के गर्ने?
इन्डियामा चाहिँ कति दिन्छ त पैसा?
इन्डियामा नेपालको ट्याक्कै डबल हुन्छ। मैले अहिले 4 क्लाससम्म पढाइरहेको छु, अनि त्यसपछि अनि त्यही हो, 4 क्लाससम्म पढाइरहेको छु।
नेपाली सिलेबस हुन्छ कि उता इन्डियाको सिलेबस हुन्छ त?
इन्डियाकै हुन्छ।
कि तपाईँ एक्लै पढाउनु जानुहुन्छ कि नेपालबाट को को जानुहुन्छ नेपालबाट चाहिँ?
नेपालबाट म हुन्छु, अनि प्रिन्सिपल सर हुनुहुन्छ, अनि प्रिन्सिपल सरको वाइफ, अनि दुईजना म्याम हुनुहुन्छ।
ए, भनेपछि इन्डियाको स्कुलमा नेपाली प्रिन्सिपल हुनुहुन्छ?
हजुर।
तपाईँ टिचर?
हजुर।
उहाँको मिसेस पनि टिचर?
हजुर।
अनि यताबाट टिचर मात्रै जाने हो कि विद्यार्थी पनि जान्छ?
विद्यार्थी पनि त्यस्तै 10-15 जना जति जान्छ।
पढे विद्यार्थी पनि जान्छ नि।
ए, अनि छ नि, त्यहाँ तपाईँले पढाउँदाखेरि नेपालीमा पढाउनुहुन्छ कि भारतीयमा पढाउनुहुन्छ, के छ?
त्यहाँ पढाउँदाखेरि चाहिँ हिन्दीमै हो। इङ्ग्लिस अब नबुझेको कुराहरू विद्यार्थीहरूले सोद्धाखेरि अब सबै हिन्दीमै बताउनु पर्छ आफूले।
तपाईँले हिन्दीमा बताउनुहुन्छ त्यहाँ?
हजुर।
पछि
नेपाली बोल्दैन उनीहरू, नेपाली सिकाउनु खोज्नुहुन्छ तपाईँ?
नेपाली के हो भने नेपाली बच्चालाई हिन्दी सिकाउन चाँडै सकिन्छ, तर इन्डियन बच्चालाई नेपाली सिकाउन सकिँदैन।
किन रहेछ त्यस्तो?
तिनीहरू नेपाली सिक्नै चाहँदैनन्।
तपाईँले त्यहाँ पढाउन थाले पछाडि हिन्दी बोल्न थाल्नुभयो कि त्योभन्दा पहिले नै जान्नुहुन्थ्यो?
मैले हिन्दी पहिला नै जान्थेँ, त्यहाँ पढाउनुभन्दा अगाडि नै।
कसरी जान्नुभएको? इन्डियामा बस्नुहुन्थ्यो?
म हजुर, मुम्बई गएर बसेको थिएँ 9 महिना जति।
छ्यामाको घरमा गएर बसेको थियो।
अनि त्यतैबाट हिन्दी सिकेर आएर अहिले मलाई सजिलो भइरहेछ पढाउनको लागि।
ए,
जस्तो कि त्यहाँ अब सिलेबस इन्डियाको भनेपछि त होइन, तपाईँ त नेपाली, नेपालमा बस्नुहुन्छ, इन्डिया सिलेबस चाहिँ इन्डियाको गीत राष्ट्रगान गाउने होला, इन्डियाकै चाहिँ गुणगान गाउने होला नि त।
हजुर। हजुर। त्यहाँ अब इन्डियामा हुँदा त इन्डियाकै, तर हामीले चाहिँ राष्ट्रिय गान गाउनु पर्दैन। अनि त्यसपछि अब सबै गान सान प्रेस रे गर्ने भनेको विद्यार्थीहरूले नै हो।
तपाईँले भन्नुभयो जसरी 15-16 जना जति चाहिँ नेपाली विद्यार्थीहरू पनि जान्छन् भनेर होइन?
हजुर, हो।
ती विद्यार्थीलाई what is your country name भनेर भन्दाखेरि उनीहरूले के आन्सर दिँदो रहेछन्, त्यहाँ दिनुपर्ने रहेछ?
अब इन्डियामा पढेपछि त अब उता हुँदाखेरि त अब इन्डिया नै भन्नुपर्छ, अब यता आएपछि चाहिँ नेपाल।
ए, भनेपछि तपाईँ त्यहाँ चाहिँ के अरे my country name is India नै भनेर पढ्नुपर्छ।
अब बुकमा अब हुन्छ नि त, अब त्यस्तै।
भनेपछि नेपाली विद्यार्थीहरूले मेरो देश भारत हो भनेर चाहिँ पढिरहेछन्।
हजुर, अब भारतकै बारेमा सबै पढिरहेको छ, अब सब बुझ्नुहोस् न, अब त्यस्तै त हो नि।
अनि उनीहरूले यहाँ नेपाल आएपछि what is your country name भनेर सोध्यो भने के भन्छन्?
त्यो त अब नेपाल आएपछि त नेपालै भनिहाल्छ।
यसरी भूगोलको लालपूर्जाले देशलाई छुट्याए पनि आवश्यकता र भावनाले जोडेको सम्बन्धलाई कहिले छुट्याएन। रोटी र बेटीको सम्बन्धमा सधैँ सम्मान र संवेदनशील बन्यो नेपाल र भारत। यस्तै रहिरहोस्। धन्यवाद।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।